रासोपालाई चुनौती दिन एमाले, काङ्ग्रेस र नेकपा तिनै दल मिलेर एकता गर्दै काङ्ग्रेसका नेताहरू पनि ओलीसँग छलफल गर्न गुन्डु पुगे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदयसँगै पुराना दलहरूमा बढ्दो दबाव देखिन थालेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच नयाँ राजनीतिक समीकरणको बहस फेरि तातेको छ। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित नतिजा नआएपछि यी तीन दलले आगामी स्थानीय तहको निर्वाचनसम्म कुनै न कुनै प्रकारको सहकार्य वा एकताको बाटो खोजिरहेको चर्चा राजनीतिक वृत्तमा चुलिएको छ। यसैबीच काङ्ग्रेसका शीर्ष नेताहरू एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न भक्तपुरको गुन्डु स्थित उनकै निवास पुगेपछि राजनीतिक तरङ्ग अझ बढेको छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा ओलीलाई भेट्न गुन्डु पुगेका हुन्। काङ्ग्रेस केन्द्रीय कार्यालय स्रोतका अनुसार नेताहरूबीच अहिले सत्ता सहकार्य, प्रदेश सरकारको नेतृत्व, आगामी राजनीतिक रणनीति र दलहरूबीचको सम्बन्धबारे छलफल भइरहेको छ। बाहिरबाट हेर्दा यो नियमित राजनीतिक भेट जस्तो देखिए पनि भित्रभित्रै भने नयाँ शक्ति बनेर उदाइरहेको रासोपालाई कसरी रोक्ने भन्ने चिन्ता पुराना दलहरूमा बढिरहेको चर्चा छ। यसअघि पनि नेकपा संयोजक पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीबीच वामपन्थी शक्तिहरूलाई फेरि एक ठाउँमा ल्याउने विषयमा छलफल भइसकेको छ। राजनीतिक वृत्तमा त झन नेकपा र एमाले भित्री रूपमा लगभग मिलिसके भन्ने चर्चा समेत सुरु भइसकेको छ। औपचारिक घोषणा नभए पनि शीर्ष नेताहरूबीच निरन्तर संवाद चलिरहनुले त्यो संकेत गरिरहेको आलोचकहरू बताउँछन्। यता काङ्ग्रेसभित्र पनि एमालेसँग सहकार्यलाई लिएर दुई थरी धार देखिन्छ। एक पक्ष सत्ता सहकार्यलाई अहिलेको आवश्यकता ठानिरहेको छ भने अर्को पक्ष एमालेसँग धेरै नजिकिनु काङ्ग्रेसकै भविष्यका लागि जोखिम हुन सक्ने भन्दै सचेत देखिएको छ। तर सत्ता समीकरण जोगाउनु पर्ने बाध्यताले काङ्ग्रेस नेतृत्व अहिले एमालेसँग संवाद बढाउने पक्षमा उभिएको छ। हाल देशका 6वटा प्रदेशमा काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य चलिरहेको छ। विगतमा भएको सहमति अनुसार आलोपालो मुख्यमन्त्री बन्ने समझदारी कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषय अहिले दुवै दलका लागि टाउको दुखाइ बनेको छ। केही प्रदेशमा काङ्ग्रेसले तत्काल नेतृत्व परिवर्तन हुनुपर्ने अडान राखेको छ भने एमाले पक्ष बजेट पारित भएपछि मात्र निर्णय लिनुपर्ने पक्षमा देखिएको स्रोतको दाबी छ। विशेष गरी कोशी, लुम्बिनी र गण्डकी प्रदेशमा नेतृत्व परिवर्तनको विषय पेचिलो बन्दै गएको बताइन्छ। काङ्ग्रेस नेताहरूले अब सहमति कार्यान्वयनमा ढिलाइ गर्न नहुने दबाब दिइरहेका छन् भने एमाले राजनीतिक स्थायित्वको कारण देखाउँदै केही समय पर्खिनुपर्ने तर्क गरिरहेको छ। पुराना दलहरू अहिले एउटै समस्याबाट डराइरहेका छन्, जनतामा घट्दो विश्वास, भ्रष्टाचार, गुटबन्दी, सत्ता केन्द्रित राजनीति र पुरानै अनुहारको पुनरावृत्तिले मतदाता दिक्क भइरहेका बेला रासोपा जस्ता दलले वैकल्पिक शक्तिको रूपमा ठाउँ बनाइरहेका छन्। यही कारण काङ्ग्रेस, एमाले र नेकपाले आगामी चुनाव अघि नै कुनै न कुनै प्रकारको सहकार्य गरेर आफ्नो आधार जोगाउने रणनीति बनाउन थालेको आलोचकहरूको बुझाइ छ। यद्यपि तीन दलबीच पूर्ण एकता सम्भव छ वा छैन भन्नेमा अझै स्पष्टता छैन। विचार, नेतृत्व र शक्ति बाँडफाँटको विषयले भविष्यमा फेरि विवाद ल्याउन सक्ने सम्भावना पनि उत्तिकै छ। तर अहिलेको अवस्थाले एउटा कुरा भने स्पष्ट देखाएको छ, पुराना दलहरू अब एक्ला एक्लै चुनावी मैदानमा उत्रिन डराउन थालेका छन्। गुन्डुमा भएको भेटलाई धेरैले सामान्य शिष्टाचार भेट भन्न खोजे पनि राजनीतिक वृत्तले त्यसलाई निकै अर्थपूर्ण रूपमा हेरेको छ। किनकि पछिल्लो समय सत्ता समीकरणदेखि चुनावी रणनीतिसम्मका धेरै निर्णायक छलफलहरू सार्वजनिक मञ्चभन्दा बन्द कोठामै हुने गरेका छन्। त्यसैले काङ्ग्रेस नेताहरूको ओली निवास दौडलाई आगामी राजनीतिक समीकरणको संकेतका रूपमा हेरिएको छ।